फुल्दै धान। दर्शकवृन्द नमस्कार। यो हो यतिखेर धान झुल्न लागेको छ, अर्थात् धान फुल्दैछ। फुल खेलेको धानको अवस्था यस्तो छ। यो हो झापातिरको यतिखेरको धानको हरियाली दृश्यसँगै यो फुलेको धानको दृश्य चाहिँ नि यहाँहरूलाई देखाउँदैछु। यो अगौटे खालको धान चाहिँ यतिखेर फुलेको छ। यसरी यो धान निकै यसरी फुल यसरी खेल्छ। फुल फुलेपछि धान दुध पस्ने क्रम सुरु हुन्छ। यसरी हावा यो समयमा हुरी बतास र ठुलो हावाबाट चाहिँ धानलाई जोगाउनु पर्ने हुन्छ। दर्शकवृन्द, यो झापाको बिर्तामोड वार्ड नम्बर 9 मा रहेको धान खेतीको दृश्य हो। यो केही अगाडि निस्किएको धान यसरी दुध पसेको छ। यो केही नुइन लागेको धान भने दुध पसेर चामल बन्ने क्रम सुरु हुन लागेको हो। यो नुहेको धान भने यो यहाँ देखाउँदैछु। यो चाहिँ नुहेको धान यसरी बाला नुहेको छ। यसरी यो दुध पसेर चामल बन्ने क्रम सुरु भएपछि यसरी बाला नुइन थाल्छ। यो पहिले फुल खेलिसकेर नुहेको धान चाहिँ यसरी छ र यो बिस्तारै बिस्तारै यो यसभित्र चामल पसिसकेपछि यो पाक्नको लागि यो पहेँलिँदै जान्छ। राम्ररी यो चामल पसिसकेपछि यस्तो छ नुहेको बालाहरू। यस्तो छ यो अगौटे धानहरू हो। यो फुल फुल्ने क्रममा चाहिँ यसरी ठाडो हुन्छ, किनभने यसको हल्का हुन्छ, यो भित्र केही हुँदैन। यो फुल झरेपछि यसमा दुध पस्छ र दुध पसेपछि त्यो दुध चाहिँ चामल बन्ने क्रम सुरु हुँदै गएपछि यो अलिकति गरुङ्गो हुन्छ र गरुङ्गो भएपछि चाहिँ दर्शकवृन्द यो ठाडो छ। यो दुध पस्नको लागि फुल खेलेको बाला हो भने यो चाहिँ अब यसरी फुल फुलिसकेपछि र फुल झरेपछि दुध पस्न थालेपछि यो केही गरुङ्गो हुन्छ र यो धान नुइने क्रम यसरी सुरु हुन्छ। यस्तो छ।
निकै सुनौलो रङको दुध पस्दा यसरी फुल नै हुन्छ एक किसिमको। फूल खेल्दाखेरि निकै रमाइलो देखिन्छ। र यतिखेर यो फूल खेल्ने क्रममा नै विभिन्न किराहरूले, विशेष गरी पँतेरो जातको किराले चाहिँ अलिकति दुःख दिने गर्दछ यो धान बालीलाई। खास गरी यो पतेरोले दुध चुसेर फुल पछि दुध चुसेर पँतेरोले चाहिँ नि यो धानलाई चाहिँ नोक्सान पुर्याउने गर्दछ र यस बखत बाली संरक्षणमा ध्यान पुर्याउनु पर्ने हुन्छ। यस्तो छ यो धान दुध पस्ने र नुहाइने क्रम यसरी भइरहेको छ दर्शकवृन्द। यस्तै अधिकांश धानहरू यतिखेर यहाँ चाहिँ दुध फूल खेल्ने क्रम छ भने केही दुध पसेर नुहाइने क्रम पनि भइरहेको छ। यो यतापट्टि यहाँ देखिएको दृश्य भने दुध पसेर यो चामल बन्ने क्रम सुरु भइसकेको हो। यहाँ देख्दै हुनुहुन्छ यो नुहाइएको धानको बाला नुहाएपछि निकै रमाइलो आकर्षक देखिन्छ। यो पाक्न लागेको धानको दृश्य निकै रमाइलो हुन्छ। यहाँहरूलाई पाक्ने क्रममा पहेँलपुर हुन लागेपछि पनि म पछि यो धानको रमाइलो दृश्य देखाउने नै छु। अहिले भने फूल खेल्दै गरेको र यतापट्टि भने फूल चाहिँ यतापट्टि भने फूल फुलिसकेको छ। यो फूल फुलिसकेको धानको अवस्था हो। अब यतापट्टि पनि यस्तै छ दर्शकवृन्द। यो यस्तै यतापट्टि चाहिँ यो चाहिँ केही पछौटे धान हो। यो धान चाहिँ केही पछि निस्किने भएकोले गर्दाखेरि यसलाई चाहिँ यो पोटाउने क्रम भइरहेको छ। यो पोटाउने क्रममा छ, अर्थात् धान चाहिँ निस्कनको लागि यो पोटाउने क्रममा छ भने यसरी हरियो दृश्य धानको अहिले झापाभरि यसरी निकै रमाइलो धानको हरियाली दृश्य छ। यहाँहरू देख्दै हुनुहुन्छ। यहाँहरूलाई वरिपरि यो घाम लागेको अवस्थामा यसरी देखिएसम्मको वरिपरि पर परका केही बोट बिरुवा सँगै हरियो धानको दृश्य यो हेर्दाखेरि निकै रमाइलो देखिने र यो हरियो दृश्यले हाम्रो दिमाग र मनमा पनि सकारात्मक प्रभाव पर्ने र मन आनन्दित हुने र स्वास्थ्यलाई समेत फाइदा पुग्ने चिकित्सकहरू बताउँछन्, मनोविदहरूको भनाइ रहेको छ। र यसै क्रममा यहाँहरूलाई यो वरिपरिको आज म हरियो दृश्य चाहिँ देखाइरहेको छु। हेर्नुहोला दर्शकवृन्द, यस्तो छ। यो केही पछौटे धानहरू हो, पछौटे धान यस्तो छ। केही त्यहाँ केही पर अगौटे धान पनि छ र यो कोही केही अग्लो जातका धानहरू हुन्छन् भने केही छोटो केही होचो जातका धानहरू पनि हुन्छन्। यो विशेष गरी अग्लो जातको धानहरू चाहिँ अलिक धेरै मलिलो ठाउँमा, बढी उर्वर शक्ति भएको ठाउँमा चाहिँ अलिकति छोटो जातको धानै लगाउनु पर्ने हुन्छ, छोटो अग्लाइ भएको, किनभने लड्ने सम्भावना हुन्छ र यदि धान निस्किँदा अथवा नुहाइने बेला धान लडेको खण्डमा त्यो धान बाली बिग्रने हुन्छ। त्यसैले छोटो जातको धानहरू चाहिँ यसरी त्यस्तो जमिनमा लगाइन्छ भने केही ठाउँहरूमा लामो जातका धानहरू पनि लगाइन्छ। पर बकुला उड्दै गरेको दृश्य यहाँहरूले देख्दै हुनुहुन्छ। निकै रमाइलो छ। पर पर केही घरहरू आजभोलि यस प्रकारका रङ्गिन टिनहरू लगाएका घरहरू, टल्केका घरहरू, यस्तै पुरानो रङ मा खिया लागिसकेको टिन भएको घरहरू, यस्तै यस्तै घरहरू यहाँहरू देखिँदैछ। यहाँ पनि एउटा नयाँ घर यसरी छ। यो फेरि म यो अहिलेको विशेष यो फुल्दै गरेको धानतर्फ यसरी देखाउँदैछु यहाँहरूलाई। यो रमाइलो दृश्य हेरेर अवश्य पनि मनोरञ्जन लिनुहोला। देश विदेशमा रहनुहुने आदरणीय दर्शकवृन्दहरू, यो यतिखेर नेपालकै अन्न भण्डारको रूपमा चिनिने झापा जिल्ला स्थित यो एउटा धान बालीको रमाइलो दृश्य हो। निकै रमाइलो छ। यस्तै यो बालीमा यसरी आलीमा लगाइएका केही तरकारी बालीहरू पनि यहाँ छ। भटमास तरकारी बाली भन्दा पनि भटमास चाहिँ लगाइएको छ। त्यस्तै त्यस्तै यो मजा राम्रोसँगले नै यो यसरी नुहाइन थालेको धान यसरी साइडमा यसरी नुहाइँदै गरेको अवस्था छ। यस्तो छ। र विशेष गरी यहाँनिर आज म यो धानमा पतेरोको प्रकोप के कस्तो छ भनेर निरीक्षण गर्ने क्रममा यहाँहरूलाई यो फुलेको धानको फुल खेल्दै गरेको दृश्य पनि देखाउँ भनेर मैले यो सानो भिडियो तयार गरेको हो। आशा छ यसलाई हेरेर यहाँहरूले मनोरञ्जन लिनु नै हुनेछ। र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँनिर यो पतेरो एउटा यहाँलाई देखाउँदैछु। यो पतेरो जातको किरा यहाँ भेटियो एउटा। यो चाहिँ यस्तो हुन्छ। यो पतेरो लामो लामो खुट्टा गरेको, अलिकति जुम गरेर देखाउँदैछु। यस्तो हुन्छ। यो लामो लामो खुट्टा गरेको छ। यो पतेरोले चाहिँ यसरी बसेर यतापट्टि टल्किएको देखिन्छ, घामले टल्किएको हो पुच्छरको भाग। यो यस्तो हुन्छ, यो यस्तो छ है। यसलाई राम्ररी हेर्दाखेरि यो पतेरो हो। यसले चाहिँ धानको दुध चुसेर नोक्सान पुर्याउने गर्दछ। पछि यो धान छिपिँदै जाँदा पाक्ने क्रममा भुस मात्र बाँकी रहन्छ। यसले चुसेर खाएपछि यो धेरै भएको खण्डमा यसले धेरै धानमा नोक्सान पुर्याउने गर्छ। त्यसै कारण यो यदि देखियो, बढी देखियो भने यसलाई विषादी प्रयोग गर्नुपर्ने हुन्छ। यो पतेरोको अवस्था यस्तो छ दर्शकवृन्द। एउटा पतेरो यसरी बसेको छ। अरू धेरै पतेरो त देखिँदैन यहाँनिर। यस्तो छ, यस्तै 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 क्रममा यस्तै यस्तै बसेको छ। यो पतेरो एउटा, यसलाई अब विषादीको प्रयोग नगरिकन यो पतेरो हराउँदैन। यस्तो छ यो पतेरो, यस्तै यस्तै। घाम पारिलो भएको खण्डमा, घाम पारिलो लाग्यो भने चाहिँ यो पतेरो त्यति आउँदैन। यहाँ पतेरो छैन, यो नभएकै अवस्था छ। त्यस हुनाले यहाँ पतेरो देखिँदैन धेरै। पतेरोले नत्र यो बढी धुम्म भयो, घाम लागेन, पानी सिमसिम परिरह्यो भने चाहिँ यो पतेरो धेरै आउँछ।
अहिले एकदम घाम लागेको पारिलो अवस्था छ, त्यसै कारणले गर्दाखेरि यो पतेरो त्यति देखिँदैन। र यो एउटा पतेरो छ, यो यसरी यहाँ यस्तो, यो यस्तो हुन्छ, यो यसले दुध चुसेर खाइदिन्छ, दुध चुसेर खाइदिन्छ। यसलाई यसरी मार्ने क्रम गर्नुपर्छ। यो
मारिदिनु पऱ्यो नि यसलाई, नमारी त
बढी भएको खण्डमा चाहिँ यसलाई विषादी नै हाल्नुपर्ने हुन्छ।
अबदेखि धानलाई एउटा ल्याएर हाल्दा हुन्छ।
विषादी हाल्नुपर्ने अवस्था त्यति छैन। के छ धानको अवस्था अहिले? पतेरो कतिको लागेको छ त नि?
पँधेरो घामले गर्दा अलिक त्यति छैन, अस्ति अस्ति अलिअलि थियो, अहिले कम्ती छ। र पनि एकपल्ट सर दबाई हाल्नुपर्छ। पँधेराले
पतेरो यसलाई के कति हाल्नुपर्छ, कहिले हाल्नुपर्ने? यो नभएकोले गर्दाखेरि त्यति पतेरो हाल्नु परेन, के अरे विषादी हाल्नु परेन। यो यसलाई निरीक्षण गरिरहनुपर्छ। यहाँनिर छ, यो चाहिँ एक किसिमको किरा हो, यो त माउरी हुनुपर्छ।
त्यो माउरी दुध चुस्न आएको
माउरीले पनि यसरी माउरीले पनि रस सायद त धानमा त रस नपाउनु पर्ने हो, तैपनि रस चुस्नको लागि माउरी आएको छ। यो सानो खालको चिचिमिरा हो, यो एउटा सानो चिचिमिरा हो। चिचिमिरा खास गरी ठुल्ठुलो हुन्छ, त्यो त्यस्तो छ, यस्तो छ। निरीक्षणको क्रममा यहाँ यसरी चलिरहेको छ निरीक्षण गर्ने, कतिको विषादी प्रयोग गर्नुपर्छ, किरालाई कतिको प्रकोप छ भन्ने क्रममा चाहिँ यसरी हुँदैछ दर्शकवृन्द। परसम्म यसरी निरीक्षणको क्रम चलिरहेको छ। यस्तै यस्तै रमाइला विभिन्न दृश्य, विभिन्न जनजीवनका विभिन्न घटनाहरू र विभिन्न ग्रामीण परिवेशका विभिन्न सामग्रीहरू यहाँहरूलाई तयार गरेर यस्तै यस्तै दृश्यहरू यहाँहरूलाई देखाउने क्रममा आज यहाँहरूलाई यो एउटा धानको तत्कालीन अवस्था यो देखाइरहेको छु दर्शकवृन्द। यसरी यहाँनिर चाहिँ तपाईँहरूलाई म यहाँ देखाउँदैछु यो पतेरोले खाएको धान यहाँ हेर्नुहोला। यसरी पतेरोले खाएपछि रस चुसेपछि यस्तो हुन्छ यो धानको अवस्था, यस्तो हुन्छ। यो सेतो हुन्छ, सेतो पातलो भुसमा परिणत गरिदिन्छ यो पतेरोले। यसरी यस्तो ढङ्गले नोक्सान पुऱ्याउँछ दर्शकवृन्द, यहाँ देख्दै हुनुहुन्छ। हवस् त, यो दृश्य अहिलेलाई यहीँ अन्त गर्दछु। पसिना, गर्मीले गर्दाखेरि पसिना नै को अवस्था छ यतिखेर। अत्यन्तै टन्टलापुर घाम लागेको छ, मध्याह्नको समय छ। यो मध्याह्नमा नै यो कस्तो अवस्था छ र किरा फटेङ्ग्राहरूले, किराहरूले, रोग किराले धानमा के कस्तो नोक्सान पुर्याउने अवस्था छ भनेर निरीक्षण गर्ने क्रममा यहाँहरूलाई निरीक्षणसँगै यो मैले एउटा सामग्री प्रस्तुत गरेँ। यसलाई हेरेर अवश्य पनि लाइक, कमेन्ट र सेयर गरिदिनु होला। रत्न बस्नेत युट्युब च्यानलमा यहाँहरूले सद्भाव राखिदिनु हुनेछ भन्दै यहाँ यही धानबारीकै क्रममा यो फलेको फल यहाँ चाहिँ नि देखिँदैछ।
आलीमा करेला कति खायो खायो करेला नि।
यहाँ यो फलहरू पनि यहाँलाई देखाउँछु। यो धान बालीमा विभिन्न यो भटमास है, त्यो छेउको चाहिँ भटमास हो।
आजको हावाले चाहिँ फुल उडायो क्या।
यो चाहिँ के हो?
यो करेला फलेको रहेछ हालीमा, कति कति खायो खायो, एउटा बोट उम्रेको थियो, कति खायो खायो,
करेला फलेको। कति रोपेको थियो करेला? अरे यो एकछिन एकछिन करेला म अलिक परबाट हेरौँ ल, यहाँबाट मात्रै। ए ल, यो यहाँ आलीमा फलेको करेला रातो भएर पाकेको रहेछ है। यो कति रातो, ए यो के भयो, फुटिसकेको हो, पाकेर फुटेको है।
पाकेर झऱ्यो।
त्यो चाहिँ बिउमा काम दिन्छ, यस्तो हुन्छ है। बिउको लागि चाहिँ यो रातो यसरी राख्न सक्यो यो करेला। यो यस्तो बाली चाहिँ यस्तै आलीहरूमा विभिन्न जातका
धान साँच्चै राम्रो छ, मजाको थुङ्गा थुङ्गा मजाले फलेको छ धान त।
धानसँगै अरू पनि लाउन सकिन्छ है। धान निकै नै यो राम्रो ढङ्गले फलेको छ है।
तर आजको हावाले फुल लगायो क्या।
खासै हावा चलेको छैन, राम्रै ठुलै किसिमले हावा चल्ने, ठुलै ढङ्गले असर पार्ने ढङ्गले चल्ने हो त्यसरी यहाँ चाहिँ यतापट्टि यो
ठुलीदीको त उहाँ ठुलीदीहरूको त अर्कै धान रहेछ, सर्न भनेर दिएको अरे।
छ, यो यो चाहिँ दर्शकवृन्द यो साइड साइडमा बिरुवाहरू केही केही लगाइएको छ भने यहाँनिर यो धान चाहिँ निकै ढिलो रोपिएको धान हो।
बासमती खसिया।
यसलाई चाहिँ यो खसिया धान होइन, खसिया धान हो यो खसिया, तर बासमती जातको धान।
खसिया, बासमती खसिया।
यो चाहिँ धेरै पछाडि हुने जात हो र यसलाई खसियान भन्छ। यो केही अगाडि यहाँहरूलाई देखाएको थिएँ मैले विभिन्न भिन्डीबारी थियो।
खरा। खरेन भन्छ, खरेन खरेन।
खरेन जात गरेको धान चाहिँ यस्तो हुन्छ।
खरेन गर्ने धान।
यो चाहिँ अलिकति ढिलो नै निस्कने हुन्छ। हवस् त दर्शकवृन्द, यससँगै आजलाई बिदा चाहन्छु। नमस्कार।